पालिका खबर अब विस्तारमा। पालिका खबर सुरु गरौं जनप्रतिनिधिका 100 दिनको पहिलो सामग्रीबाट। दोस्रो पटकको प्रयासपछि जितपुर सिमरा उपमहानगरको मेयर बन्न सफल राजन पौडेल 5 वर्ष अघिको निर्वाचनमा भने तेस्रो बनेका थिए। निरन्तर 5 वर्ष जनताको सेवामा खटिएकै कारण जनताले यसपटक सरकार प्रमुख बनाएको उनको धारणा छ। नयाँ जनप्रतिनिधि आएपछि कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई निशुल्क पोसाक वितरण गर्ने निर्णय गरिएको छ। साथै 15 शैय्याको नगर अस्पताल समेत बन्दैछ। समग्रमा भन्नुपर्दा जितपुर सिमराले विकासको अनुभव गर्न थालेको छ। एक रिपोर्ट।
भने अर्को म मेयरमा निर्वाचित अब हुँदै गर्दा परिणामहरू आउँदै गर्दा कस्तो अनुभूति भएको थियो भने अघिल्लो पटक चाहिँ मैले चुनाव हारे पनि 10वटा वडा मेरो पार्टीको उम्मेदवारहरूले जित्नु भएको थियो। यो पालि चाहिँ रिजल्ट उल्टो जस्तो भयो है मेरो लागि, किन भन्दा म आफूले चुनाव जितेँ होइन, थुप्रै वडामा उठेका साथीहरूले चुनाव हार्नुभयो होइन। भनेपछि त्यो बिचबाट, त्यो मनोविज्ञानको बिचबाट चाहिँ मलाई चाहिँ एउटा विजयको अनुभूति भइरहेको थियो। एउटा धेरै वडाहरू हार्दै गर्दा कता कता दुःखको फिल पनि, अब एउटा फेरि आफूले चुनाव जित्दै गर्दा एक खालको जिम्मेवारी बोध पनि मैले फिल गरिरहेको थिएँ। अब थुप्रै प्रकारका जटिलताहरूलाई सामना गरेर हामी अगाडि बढ्नुपर्छ। जुन हामी निर्वाचित भएर आएको टाइम फ्रेम लगायतले त हामीलाई त त्यो समय त हामीलाई दिएको थिएन। त्यो नदिएपछि हामी चाहिँ के अरे त्यो 10-11 दिनलाई नै 3-4 महिनाभित्रको कामहरू सम्पन्न गर्न पर्ने बाध्यात्मक स्थितिमा थियौँ र हामीले चाहिँ त्यसरी लिएर गएका थियौँ। त्यो पहिलो कार्यपालिकाको बैठकहरू भनेको चाहिँ पहिलो नगरसभा, हामी निर्वाचित भएपछिको पहिलो नगरसभा गर्नेसँग सम्बन्धित निर्णयहरू थिए। समितिहरू पनि गठनहरू के अरे बजेट व्यवस्थापन लगायतका समितिहरू के अरे प्रमुखको नेतृत्वमा हुने, उपप्रमुखको नेतृत्वमा हुने लगायतका समितिहरूको गठन चाहिँ हामीले त्यही कार्यपालिका बैठकबाट गऱ्यौँ। मैले यो बजेटको सन्दर्भमा बजेट बनाउनुभन्दा अगाडि पनि के भन्ने गरेको थिएँ भने यो विगतको नै निरन्तरता हो, यसमा सामान्य क्रमभङ्ग हुन सक्छ र यो चाहिँ सामान्य ओरिएन्टेसन मात्रै हुन्छ है भनेको थिएँ मैले। किन भन्दाखेरि यो बजेट, यो नीति तथा कार्यक्रमको सन्दर्भमा हामीले राम्रोसँग एक्सर्साइज गर्ने समयहरू त प्राप्त गर्न सकेनौँ होइन, पर्याप्त समय त हामीसँग भएन टाइमलाइनको हिसाबले। त्यसो हुँदाखेरि हामीले चाहिँ धेरै राम्रो एक्सर्साइज गरेर एकदम राम्रो हिसाबले सम्बोधन गर्ने हिसाबले ल्याएको छौँ भनेर मैले दावा गर्न सक्दिनँ। त्यो खालको वातावरण त्यो बनेन। किन बनेन भन्दा हामीसँग समय थिएन। जितपुर सिमरा उपमहानगरपालिका भइसक्यो, यहाँ अस्पताल छैन सरकारी तवरको संरचना। हामीले चाहिँ अब यो वर्षबाट चाहिँ अस्पताल चलाउँछौँ। त्यसपछि यहाँ आधारभूत प्रत्येक वडामा आधारभूत स्वास्थ्य चौकीहरू सञ्चालन गर्छौँ हामीले यो वर्षबाट। हामीले त्यो तयारी गरेका छौँ। जितपुर सिमरा उपमहानगरपालिका भयो भने हामीसँग भएको सबैभन्दा ठुलो संरचना भनेको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र सिमरा हो। हामी प्राथमिक स्वास्थ्य केन्द्र सिमरालाई सिमरा अस्पताल बनाउँछौँ यो वर्ष। हामीले सार्वजनिक विद्यालयका सुधारका केही केही सामान्य कार्यक्रमहरू सुरुवात गर्छौँ यो वर्ष। हामीले विद्यालय तहका खेलकुदहरूलाई व्यवस्थित गर्छौँ होइन। भनेपछि यो वर्ष त हामीले अलिकति अध्ययनै गर्नुपर्ने छ होइन। केही केही अब दरबन्दीहरूको फेरबदल गर्ने, शिक्षकहरू मिलानहरू गर्ने, अनि त्यसपछि लिएर गएर केही योजनाहरू निर्माण गर्ने कामहरू गर्छौँ। शिक्षा क्षेत्रमा आधारभूत माध्यमिक तहका सार्वजनिक शिक्षाको क्षेत्रमा हामीले त्यो काम गर्छौँ। त्यसै गरेर निजी विद्यालयहरूलाई पनि अलि नियमन गर्छौँ होइन, अलिकति सुधारको हिसाबले हामी त्यतातिर लिएर जान्छौँ भन्न खोजेको। अब पर्यटनको हिसाबले हामीले चाहिँ अम्लेखगञ्जलाई पर्यटन भिलेजको रूपमा घोषणा गरेका छौँ होइन। त्यहाँ होमस्टेहरू पहिले पनि दर्ता भएका छन्, त्यसलाई नियमित गरेर सञ्चालन गर्छौँ। त्यसपछि त्यहाँ अब होटल पर्यटनसँग सम्बन्धित व्यवसायहरू खुलेका छन्, त्यसलाई हामीले व्यवस्थित गर्छौँ होइन, हामीले त्यहाँ गर्छौँ। हाम्रो पथलैयालाई 24 घन्टा सञ्चालन हुने एउटा बजारको रूपमा त्यसलाई अगाडि बढाउँछौँ। पर्यटकीय हिसाबले 24 घन्टा पथलैयामा चाहिँ 24 घन्टा त्यो ओपन रहने बजारको रूपमा त्यसलाई हामीले व्यवस्थित गर्छौँ होइन। त्यसै गरेर अब हाम्रो अब यहाँ विभिन्न खालका अस्तव्यस्त पार्किङ लगायतका समस्याहरू छन्, हामी त्यो समस्याहरू समाधान गर्ने कोसिस गर्छौँ, हामी त्यतापट्टि लाग्ने सोचेका छौँ। अब कृषि र पशुपालनको क्षेत्रमा हामी चाहिँ अब पहिले भइरहेका कार्यक्रमहरूलाई व्यवस्थित गर्दै हामी नयाँ कार्यक्रमहरू ल्याउनलाई त्यसको बारेमा पनि अलिकति अध्ययन गरेर हामी त्यसलाई व्यवस्थित गर्छौँ। वातावरणको हिसाबले भन्नुहुन्छ भने अब हाम्रो बन्ने संरचनाहरूमा हामी वातावरण मैत्री बनाउँछौँ र अब हामीले सँगसँगै इन्जिनियरिङ इस्टिमेटहरू स्वीकृत हुँदै गर्दा हामी वृक्षारोपण लगायतका कार्यक्रम पनि त्यो बाटोसँगै, त्यो बाटो बन्दै गर्दाखेरि त्योसँगै जोडेर त्यसलाई इस्टिमेटमा हालेर हामी व्यवस्थित गर्छौँ। अब अर्को आन्तरिक आय स्रोतको हिसाबले हामी कमजोर छौँ। उपमहानगर भइकन पनि, यत्रो औद्योगिक करिडोर भइकन पनि बाहिरबाट हेर्दाखेरि हामी कमजोर छौँ। त्यसो हुँदाखेरि अब हामी चाहिँ यहाँका कर प्रणालीहरूलाई व्यवस्थित गर्दै होइन, यहाँ उद्योग मैत्री कर प्रणाली होइन र कर मैत्री उद्योग व्यवसाय हुने गरेर हामीलाई अगाडि बढाएर आन्तरिक स्रोतहरूको वृद्धि गर्छौँ हामी। अब सूचनाको सन्दर्भमा जो कोहीले सूचना माग्ने बित्तिकै हाम्रो नगरपालिकासँग सम्बन्धित गतिविधिका सूचनाहरू माग्ने बित्तिकै, योजनासँग सम्बन्धित सूचना माग्ने बित्तिकै तत्काल त्यसलाई उपलब्ध गराइदिने र त्यो प्रकारको निगरानीमा चाहिँ नगरपालिका बस्नुपर्छ भनेर भनेको छु र त्यो हिसाबले अगाडि बढाउने भनेर भनेको छु। अर्को चाहिँ हामी आउने बित्तिकै अब यहाँ प्रशासनपट्टिका कर्मचारीहरूको व्यापक फेरबदल पनि गरिरहेको छ। त्यो सुशासन कायम गर्नुपर्छ, त्यसले चाहिँ अलिकति एक आपसको चेन्ज फेन्ज गर्दाखेरि चाहिँ त्यसले एउटा नयाँपन पनि देला भनेर हामीले त्यो गरिसकेका छ नगरपालिकाको के अरे प्रशासनले। त्यो के अरे यो क्षेत्रमा काम गर्दै हामी सुशासन कायम गर्नुपर्छ भनेर लागेको छ। एउटा ठुल्ठुला प्रकारका एउटा लिमिटेसनका योजनाहरू हुँदाखेरि यसले सक्दैन, योसँग साधन स्रोत छैन, योसँग चाहिँ टेक्निकल नलेज छैन भन्ने हिसाबले चाहिँ त्यो प्रकारका योजनाहरू सङ्घले अथवा प्रदेशले कार्यान्वयन गरे हुने। तर सानातिना योजनाहरू कार्यान्वयनको सन्दर्भमा त हामीसँग छ नि त, त्यो कार्यान्वयन गर्न सक्ने जनशक्ति छ, सबै संरचना छ। त्यो संरचना भएपछि त यसैलाई चिठी लेखेर ल तिमीहरूले यो कार्यान्वयन गर, यसको अनुगमन गर भनेर पठाइदिने, बरु प्रदेशका कुनै संरचनाले पनि अनुगमन गर्नुपर्छ भने अनुगमन गरे हुने हो नि त, होइन? त्यो खालको देखिँदैन। के अरे यहाँ त परिवर्तन त मैले गर्नै पर्छ नि। यहाँको अहिले तपाईँले भने सुशासनमा परिवर्तन गर्नुपर्छ, यहाँ रहेका पूर्वाधार विकासमा परिवर्तन गर्नुपर्छ, शिक्षा क्षेत्रमा परिवर्तन गर्नुपर्छ, स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्नुपर्छ, होइन? जनताले के अरे उठाएका चाहिँ औद्योगिक वातावरण लगायतका कुराहरूलाई सम्बोधन गर्नुपर्छ र सँगसँगै यहाँका लगानीका वातावरणहरू बिग्रेर बाहिर गए भन्ने छ, फेरि यहीँ लगानी गर्ने वातावरण बनाउनुपर्छ, त्योसँग जोडेर यहाँ रोजगारीको अवसर सिर्जना हुने वातावरण पनि निर्माण गर्नुपर्छ हामीले हाम्रो तहबाट। हाम्रो एउटा स्थानीय तहको जितपुर सिमरा उपमहानगरपालिकाको एउटा मेयरको हिसाबले चाहिँ मैले चाहिँ 753वटा स्थानीय तहको हिसाबले हेर्दा देशमा रहेका चाहिँ 7वटा प्रादेशिक सरकार होइन र एउटा सङ्घीय सरकार शुद्धको एङ्गलबाट हेर्दा हामी पनि सानो सानो तहको सरकार छौँ नि त, होइन? हाम्रो तहबाट हाम्रो भागमा पर्ने कामहरू हामीले चाहिँ गर्नुपर्छ र त्यो गर्न सकिन्छ, गर्नुपर्छ भन्ने ठाउँमा म छु। र यसमा मेरो एकदम निराशा भन्ने कुरो छँदै छैन, किन भन्दा कस्तो कस्तो अप्ठ्यारो सङ्घर्षको बिचबाट आएको हामी परिवेश छ, त्यो धैर्यता पनि छ, त्यसलाई पार लाउन, त्यो जटिलताहरूलाई पार लगाएर अगाडि जान सकिन्छ भन्ने कुरा पनि छ र कतिपय कुराहरूलाई कन्भिन्स गरेर अगाडि जान सकिन्छ भन्ने कुरा म एकदम क्लियर छु। 100 दिनको सन्देश मेरो के छ भन्दाखेरि मैले अहिले सुरुमा पनि भनेको थिएँ, म त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु। यो वर्ष जितपुर सिमरा उपमहानगरपालिकाले एउटा त काम गर्ने वातावरण बनाउने, यहाँ जनताको बिचमा सबैको बिचमा काम गर्ने वातावरण बनाउने वर्षको रूपमा, त्यसै गरेर के अरे योजना निर्माणको वर्षको रूपमा, व्यवस्थित योजनाबद्ध योजना निर्माणको वर्षको रूपमा र आन्तरिक आय स्रोत खोजी गर्ने र विस्तार गर्ने बढाउने वर्षको रूपमा हामीहरूले यसलाई तयारीको वर्षको रूपमा चाहिँ हामीले यो वर्षलाई लिएका छौँ र त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ र कतिपय स्वास्थ्य शिक्षा लगायतका क्षेत्रहरूमा हामी चाहिँ केही परिवर्तनको अनुभूति हुने गरेर कार्यक्रमहरू बनाएका छौँ र त्यसलाई कार्यान्वयन गर्ने वर्षको रूपमा हामी यसलाई अगाडि बढाउँछौँ र 5 वर्षभित्र चाहिँ यसलाई चाहिँ एउटा योजनाबद्ध हिसाबले हामी परिवर्तनको ठाउँमा परिवर्तनको नगरपालिकाको रूपमा अगाडि बढाउँछौँ भन्ने कुराहरू म जितपुर सिमराका नगरवासीहरूलाई सन्देश दिन चाहन्छु।